रेडी? नमस्ते हजुरहरू जम्मैलाई, म एकचोटि फेरि नामतलाबाट सोझो प्रसारण तपाईँहरूको माझमा लिएर उपस्थित भएको छु। यहाँ अखिल आसाम गोर्खा नामतोला आञ्चलिक गोर्खा छात्र सङ्घले तिहार विदाई समारोह यहाँ उदयापन गर्नु आज कार्यसूचीको अन्तिम दिन हो र यस अन्तिम दिनमा पुष्पन प्रधान लगायत विभिन्न कलाकारहरू यहाँ जमघट हुने सम्भावना छ र हाम्रो क्यामेरा पर्सनलाई यहाँको सम्पूर्ण दृश्य देखाउनुको लागि अनुरोध गर्दछु। दर्शकवृन्द, अखिल आसाम गोर्खा छात्र सङ्घ नामतोला आञ्चलिकले आज नामतोला आञ्चलिकको तिहार विदाई समारोह को आज अन्तिम दिन हो र यस अन्तिम दिनमा हामी चराइदेउ जिल्लाको नामतोलाबाट आज सोझो प्रसारण तपाईँहरूको माझमा लिएर आएको छु र म दीपक लिम्बू र मेरो साथको सहयोगी क्रिसको साथ आज म यस सभामा यस ठाउँमा उपस्थित भएको छु। भाइको बिक्री कस्तो हुँदैछ?
बिक्री के हुनु त ठिकै छ, मान्छे त्यति छैन।
त्यति छैन, लगभग ठिकै छ।
हजुर, ठिकै छ, खाना खाने बाटो भइरहेछ भनौँ।
अच्छा, ठिक छ भाइ।
ल हस् त।
यहाँ विभिन्न सामग्रीहरूको पसल हामी देख्न पाएका छौँ। साथै हामी गोर्खालीहरूले व्यवहार गर्ने विभिन्न सामग्रीहरू देख्न पाएका छौँ। हाम्रो महिलाहरूले, चेलीहरूले व्यवहार गर्ने गहनाहरू, साथै विभिन्न सामग्रीहरू गोर्खाले व्यवहार गर्ने हामीले देख्न पाएका छौँ। र हाम्रो बिच यहाँ पसलको साहुजी हामी बिच उपस्थित हुनुहुन्छ। र तपाईँको यो पसलमा कतिको बिक्री हुँदैछ?
बिक्री त हिजो त त्यति राम्रो भएन, अब आज हुन्छ भन्दैछ। आज चाहिँ अब कलाकारहरू पनि आउनुहुन्छ अरे। र हिजो भयो यसै 5-6 हजार रुपियाँ, सबैको 5-6 हजार 5-6 हजार त्यतिको भयो।
यतिको भयो।
जति हुनुपर्ने भएन त्यति, आज हुन्छ भन्ने आशा छ सबैलाई।
यहाँ दर्शकवृन्द, हामी विभिन्न समयको विभिन्न यसबाट नै लगभग यहाँ जमघट हुने पसलको साहुहरूले पनि आशा गर्दैछ। र लगभग यहाँ हामीले जति हाम्रो अनुभव थियो, अखिल आसाम गोर्खा छात्र सङ्घ नामतोला आञ्चलिकले आयोजन गरेको तिहार विदाई समारोहको स्थलबाट तपाईँहरूलाई सोझो प्रसारण देखाउन गएको छु। आयोजन समितिको विषयवर्गहरू अहिले हामी बीच उपस्थित छैन, तर पनि हामी उहाँसँग स्थलबाट नै उहाँहरूसँग सम्पर्क गर्नु चाहन्छु। यस ठाउँमा तकरिबन 35को लगभग पसलको दोकान पसलहरू हामीले देख्नु पाएका छौँ। क्यामेरा पर्सनलाई अगाडिदेखि देखाउनुको लागि अनुरोध गर्दछु। यहाँको सम्पूर्ण दृश्य क्यामेरा पर्सनलाई देखाउनु अनुरोध गर्दछु। दिदी, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
हजुर नमस्ते छ, नमस्ते छ। हामी आयौँ तेजपुरबाट।
तेजपुरबाट कहिले आइपुग्नु भयो?
तेजपुरबाट कहिले भन्दा हामीहरू आज 3 दिन भयो आएको। हिजो त खासै व्यापार भएन, आज होला कि भन्ने आशा छ।
हिजो खासै बिक्री भएन र
हिजो भएन, हिजो यस्तै बेलुकाखेरिबाट हो। अब आज हुन्छ भन्ने आशा छ। आज सन्डे हो, मान्छे आउँछन् भन्दैछन्।
हजुर, यहाँ सामग्री तपाईँले महिलाहरूले चेलीहरूले लाउने के के तपाईँले लाउनु भएको छ?
हामीहरूसँग छ चौबन्दी चोला छ, ढाका साडी छ, अनि कण्ठ छ, छड्के छ, शिरबन्दी भन्छन्, चेप्टे सुन भन्छन् कानमा लाउने, तिनी सबै छ।
हाम्रो चेलीहरूले लाउने सबै सामग्रीहरू छ, गरगहनाहरू।
सबै सामग्री छ। हाम्रो नेपालबाटै आउँछ सामान।
हजुर,
जहाँ प्रोग्राम हुन्छ त्यतै जाने गरेको छ। कोही ठाउँमा व्यापार हुन्छ, कोही ठाउँ हुँदैन, त्यस्तै हो।
तपाईँलाई आउँदो दिनमा हाम्रो डिब्रुगढ जिल्लामा पनि हुनु गइरहेछ र सायदै हाम्रो च्यानलमा हेर्ने हाम्रो बहुतै डिब्रुगढ जिल्लामा छन्।
तपाईँ डिब्रुगढ जिल्लामा कतै न कतै जानुहुन्छ कि हो?
जानु पर्ला जस्तो, 23 र 24 छ, जानु पर्ला जस्तो लाग्दैछ, अब जानुपर्छ।
23 र 24 डिसेम्बरमा। धन्यवाद छ दिदी।
Thank you sir.
दर्शकवृन्द, उहाँहरू आउँदो दिनको जुन चाहिँ तिहार विदाई समारोह डिब्रुगढ जिल्लामा उदयापन गर्नु गइरहेको तिहार विदाई समारोहको त्यस स्थलमा पनि उहाँ दिदीले जान्छु भन्ने खालको उहाँको सोचाइ छ र हामी डिब्रुगढ जिल्लावासीलाई पनि हामी उहाँको त्यस स्थलबाट उहाँको पसलमा आइदिएर सामग्री गरगहनाहरू क्रय गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। आउनुहोस्। दर्शकवृन्द, हामी अखिल आसाम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला नामतोला आञ्चलिक समितिले आयोजन गरेको स्थलबाट नै तपाईँहरूको माझमा सोझो प्रसारण लिएर आएको छु र म दीपक लिम्बू, मेरा साथको सहयोगी क्यामेरा पर्सन क्रिसको साथ यहाँको सम्पूर्ण दृश्यहरू, पसलको सम्पूर्ण दृश्यहरू देखाउनुको लागि म विनम्र अनुरोध गर्दछु। अझैसम्म आयोजक समितिहरू अहिले हामीसँग जोडिएको छैन। आउँदै कति क्षणैपछि हामीसँग जोडिने छ र यहाँको को को यहाँ छ र कस्तो कस्तो खालको हुनेछ तपाईँहरूलाई हामी देखाउन चेष्टा गर्छौँ। दाजु एकछिन आइदिनु हुनु सक्नुहुन्छ?
हजुर, भन्नुहोस्।
तपाईँलाई स्वागत गर्नु चाहन्छु हाम्रो च्यानलमा।
नमस्ते,
कहाँबाट आउनु भएको? तपाईँ शुभ नाम बताउनु।
मेरो नाम रामबहादुर धामी, म तेजपुरबाट।
हजुर, तपाईँको पसलमा कतिको बिक्रीबाट हुँदैछ?
बिक्री हिजो त खासै भएन, अब आजको दिन हेरौँ, आज त होला नि बिक्री।
हजुर, आज सङ्गीतकारहरू पनि आउँछ है?
आज सङ्गीतकारहरू पनि छन्, अब लास्ट दिन पनि हो आज, आज दिन राम्रो हुन्छ होला।
हजुर, हिजो लगभग कतिको बिक्रीबाट भयो?
हिजो त्यही 4-5 हजार भयो।
के के तपाईँले सामग्री ल्याउनु भएको छ तपाईँको पसलमा?
हामीसँग गोर्खा ट्रेडर्सको सबै छ, अब दौरा सुरुवाल, टोपी, आस्कोट, खदा, यस्तै छोरी मान्छेको शिरबन्दी, जुनतारा, चौबन्दी चोलो, ढाका साडी, अनि माना पाथी, दियो, बाती धागो, यस्तै छ।
हाम्रो यस च्यानलमा हेर्ने थुप्रै छ डिब्रुगढ जिल्लाबाट पनि र हजुर, डिब्रुगढ जिल्लामा पनि आउने दिनमा 24, 25 यसमा तारिकमा 23, 24, 25 यो 3 दिन यहाँ काजीउची लिएको छ डिब्रुगढ जिल्लाले पनि।
हो र। हजुर हजुर,
तपाईँ त्यस स्थलमा पनि तपाईँको पसल राख्नुहुन्छ के हो?
त्यहाँ खबर त हामीले पाएको हो, तपाईँको दुजेको छ अरे यो दुलियाजान र यता यहाँ डिब्लुगढ, उता के भन्छन्
होइन, दुलियाजनको क्यान्सल भयो डिब्रुगढ।
डिब्लुगढको तपाईँको त्यो भयो, अर्को त्यो ठाउँमा पनि दुजे छ, दुई ठाउँ छ अरे प्रोग्राम।
हजुर,
फिलाबारी त्यहाँ पनि छ।
भिलाबारीमा।
अब हाम्रो त्यो दुइटै ठाउँ यताउता मिलाउनु पर्छ। त्यहाँ दोकान रोजेको छ हामीले डिब्लुगढमा, 40वटा दोकान पुगिसकेको छ, अझै आउँछ दोकान, अझै आउँछ।
हजुर, अच्छा। दर्शक पनि हामी यहाँ पसलको साहुजीसँग हामीले कुराकानी गरौँ र हाम्रो धेरै जस्तो हाम्रो हेर्ने हाम्रो च्यानलमा हेर्ने गोर्खालीहरू डिब्रुगढ जिल्लाबाट तपाईँहरूलाई यदि हाम्रो यस च्यानलमा हेरिरहनु भएको छ भनेदेखि उहाँ आउँदो दिनको जुन कि 23, 24, 25 को तारिकमा आयोजन गर्नु गइरहेको तिहार विदाई समारोहको उहाँको पसल तपाईँहरूले उहाँ त्यही स्थानमा क्रय गर्नु सक्नुहुनेछ र उहाँबाट नै हामीले यस विषय लिएर जानकारी लिन सक्षम भयौँ। धन्यवाद छ।
धन्यवाद। डिब्लुगढ हामी आउँदैछौँ, आउनु होला दिदीबहिनीहरू, पोते मालाको बजार। ल ल, जय गोर्खा।
हजुर, उहाँ निश्चय उहाँको पसल आउने दिनमा 23, 24 र 25 को जुन चाहिँ डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घले केन्द्रीय तिहार विदाई समारोह आयोजन गर्ने गइरहेको स्थलमा उहाँको पसल को साथ उहाँ उपस्थित हुनेछ र एकैछिनपछि तपाईँहरूको माझमा यस सोझो प्रसारणबाट म बिदा चाहन्छु। परवर्ती भिडियो तपाईँहरूको माझमा लिएर आउनेछु। धन्यवाद।